नमस्कार दाजु,
नमस्कार नमस्कार भाइ, नमस्कार।
दर्पण र खबर दार्जिलिङ च्यानलबाट विशेष है म पहिलाबाट सुरु गर्न चाहन्छु है सुरुवात त। दाजु, तपाईँले जुन चाहिँ हिजो अस्ति मात्रै है काङ्ग्रेसमा तपाईँ सामेल हुनुभयो, पहिला जिटिएमा हुनुहुन्थ्यो है, अनि आज अचानक भाजपालाई समर्थन दिनुभएको कारण चाहिँ के होला दाजु?
हजुर जी। भर्खरै भन्नाले पनि 6 महिना त बितिसक्यो। 24 तारिक नोभेम्बर 2023 मा म कङ्ग्रेसमा सामेल भएको थिएँ।
हजुर
तत्पश्चात एक महिना पश्चात चाहिँ कङ्ग्रेस पार्टीले मलाई पश्चिम बङ्गालको महासचिवको पद अनि नर्थ बेङ्गालको इन्चार्ज पनि बनाइएको थियो।
हजुर हजुर
अनि यसै क्रममा म अब 2024 को आम चुनाव आउन लागेको थियो, तर म यो आम चुनावको उम्मेदवारितामाथि म त्यति इच्छुक थिइनँ। अनि मैले कसैलाई पनि लेखेर पनि दिइनँ। अनि म पहिला कङ्ग्रेस जोइन गर्दाखेरि पनि, सामेल हुँदाखेरि पनि मलाई क्यान्डिडेट बनाउनुपर्छ भन्ने कुनै शर्त राखेको थिइनँ, बिना शर्तमा आएको हो। तर पछिबाट यहाँनिर डिस्ट्रिक्ट कमिटीहरूले पनि अब चुनाव प्रक्रिया यस्तो हुँदो रहेछ, चुनावमा उम्मेदवारको चयन चाहिँ यस्तो कस्तो प्रकारले हुँदो रहेछ भन्दा डिस्ट्रिक्ट कमिटीले 3-3 जनाको नाम पठाउनु पर्दो रहेछ।
हजुर
जस्तो दार्जिलिङ डिस्ट्रिक्टले र कालिम्पोङ डिस्ट्रिक्टले 3-3 जना, दिनाजपुरले पनि पठाउँदा पर्दो रहेछ स्टेट इलेक्सन कमिटीलाई।
हजुर
त्यो पछाडि प्रदेश कङ्ग्रेसले फेरि त्यसलाई अप्रुभ गरेर माथि पठाउँदो रहेछ। तर यो सबै प्रक्रियाहरूमा 4 जनाको नाम पसेको रहेछ। मैले त कसैलाई पनि भनेको थिइनँ, मेरो त्यसमा एकजना म पनि थिएँ। अनि मैले पाएँ पनि ठिक छ, पाएन पनि ठिक छ, मैले बारम्बार माध्यम के अरे मिडिया माध्यमबाट भनिरहेको थिएँ।
हजुर
तर अचानक अजय एडवर्ड र मुनिस तामाङको मतलब उहाँनिर देखा पर्यो।
हजुर
अनि मुनिस तामाङले कङ्ग्रेसमा सामेल भयो। काङ्ग्रेसमा सामेल हुँदाखेरि मलाई केही आपत्ति थिएन, तर कङ्ग्रेसमा सामेल भएको एक हप्ता बादमा फेरि टिकट पाउँदाखेरि चाहिँ मलाई त्यो आपत्ति भयो।
हजुर
किनभने यहाँ धेरैजना पुराना 40-50 वर्ष, 30 वर्ष, 20 वर्ष कङ्ग्रेस पार्टी गर्नेहरूलाई मान्यता दिँदैन। अनि साथसाथै नर्थ बेङ्गालमा एआइसिसीको मेम्बरहरू छ, सिडब्लुसीको मेम्बर छ, डिस्ट्रिक्ट कमिटीमा छ, प्रदेश कमिटीमा, उनीहरूलाई कुनै सल्लाह बिना नै दिल्ली हाई कमान्डले चाहिँ एक दुईजना कङ्ग्रेसको नेताहरूको स्वार्थपनले गर्दाखेरि त्यो दिएर पठाउँदाखेरि मैले त्यति बेला अजय एडवर्ड अनि डाक्टर मुनिस तामाङलाई म कुनै समर्थन र सहयोग गर्दिनँ भनिसकेको थिएँ। अनि त्यसको लगतै पछाडि जब कङ्ग्रेसको मेनिफेस्टो आयो, त्यो मेनिफेस्टोमा पनि मैले 4 तारिक फरवरी 2023 मा पी चिदम्बरम जो मेनिफेस्टो कमिटी, कङ्ग्रेसको मेनिफेस्टो कमिटीको चेयरम्यान थिए, उहाँलाई मैले पत्रचार गरेको थिएँ।
हजुर
यसको कपी मैले अधीर रञ्जन चौधरीलाई पनि दिएको थिएँ, तर त्यो पनि मैले भनेको पनि आएन। अनि यो दुईवटा कुरोले गर्दाखेरि मैले अलिकति विरोध गरेको थिएँ पार्टीभित्रबाटै, किनभने freedom of expression, freedom of speech त हुन्छ, तर यो गर्दाखेरि पनि उनीहरूले अस्ति भिपी सिंहले पोखरेबुङमा उसलाई पार्टीगत कारबाही हुन्छ भने मैले 23 तारिकसम्ममा मलाई कारबाही गर्नु सक्छ भन्दाखेरि उहाँले गरेन।
हजुर
र आज म एज अ पार्टीको महासचिवको हैसियतले राजीव विष्ट भाइलाई मैले सपोर्ट गरेको होइन, बिजेपीलाई गरेको, तर म एउटा जाति, एउटा गोर्खा जातिको छोरा र पहाडको छोरा भएकोले गर्दाखेरि पहाडको तराई, दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खा जातिको नाताले मैले आफ्नो जातिगत हित र अधिकारको निम्ति र यस भूमिको अधिकारको निम्ति, यस क्षेत्रको अधिकारको निम्ति, हितको निम्ति मैले राजीव विष्ट भाइ र बिजेपीले सपोर्ट गरेको थिएँ। यो हो कारण चाहिँ।
हजुर। अनि है दाजु, एउटा तपाईँ एउटा काङ्ग्रेसको प्रभारी जेनरल सेक्रेटरी है हुँदा हुँदै पनि तपाईँले अब आज यति ठुलो निर्णय लिँदा चाहिँ अब जनताको मनमा धेरै शङ्का उपशङ्काहरू आइरहेको छ नि, यसलाई तपाईँले कसरी प्रश्न पार्नुहुन्छ?
शङ्का कस्तो खालको शङ्का आएको छ? शङ्का उपशङ्का अब
शङ्का भन्दा पनि आज है उहाँहरूको मनमा चाहिँ कतिको के लागिरहेको छ भने अब पहिला जिटिएमा थियो, जिटिए हुँदा हुँदा काङ्ग्रेसमा लाग्नुभयो, अनि काङ्ग्रेसबाट आज फेरि जस्तैसम्म भाजपामा अब राजु विष्टले अब ढाँट्यो भन्दै तपाईँले भिडियो मार्फत सार्वजनिक गरिरहनु भएको थियो है, आज फेरि डाइरेक्ट उहाँलाई समर्थन गर्दा अब कतै यहाँनिर अब है पैसाको चलखेल त भइरहेको छैन भन्ने एउटा मनमा शङ्का पनि लागिरहेको छ। यसमा चाहिँ तपाईँले जनता समक्ष चाहिँ कस्तो प्रश्न राख्नु पार्नुहुन्छ?
हजुर, अब तपाईँहरूलाई म भन्न चाहन्छु,
हजुर
दुईटा सायद शङ्का उपशङ्का दुईटा होला। एउटा सिबिआईको कुरा होला, अघि मैले फेसबुकमा कतिजनाको कमेन्ट हेर्दै थिएँ, अरू एउटा पैसाको।
हजुर हजुर
तपाईँहरूलाई म तपाईँको माध्यमबाट जनता जनार्दनलाई, केवल दार्जिलिङ पहाडलाई मात्रै भन्दिनँ, म सिलगढी तराई डुवर्सलाई पनि, समस्त जनता जनार्दनलाई म यो अधिकार दिन चाहन्छु कि बिनय तामाङले कुनै पनि भारतीय जनता पार्टीको नेताहरूसँग आजसम्म गोप्य बैठक गरेको पनि एउटा निकालिदियो भने म यसको स्वीकार गर्न चाहन्छु।
हजुर हजुर हजुर
अर्को कुरो, न त मैले गोप्य बैठक गरेँ, न दार्जिलिङ जिल्ला कमिटी या लोकल नेतासँग गरेँ, न म हाई लेभल गरेँ, न मैले राजु विष्टसँग सम्पर्क राखेँ, न मैले फोनमा बात मारेँ, न मेरो बैठक भयो, न उहाँहरू मलाई भेट्नु आए, न म उनीहरूलाई भेट्नु गएँ। त्यसले गर्दाखेरि कुनै पनि यस्तो प्रुफ भयो भने म यसको तपाईँहरूले खुलासा गरिदिँदा हुन्छ।
हजुर
अनि त्यस पश्चात जुन पैसाको कुरो छ, भेटघाट भयो र मेरो टेलिफोनमा बात भयो या मेरो भेटघाट भयो भने पो यस्तो हुन्छ, तर अहिलेसम्म भएको छैन।
हजुर
तर यो मेरो के हो भने मैले जुनले मेरो पनि समर्थकहरू छ, मेरो पनि सहयोगी छ, मेरो पनि सहपाठीहरू छ, मेरो पनि दाजुभाइ दिदीबहिनीहरू छ, जसले मैले मेरो राजनीतिक यात्रामा आज कङ्ग्रेसमै नभए तापनि उहाँले सहयोग गरिरहेको छ। अनि आज त्यो केवल दार्जिलिङमा मात्र होइन, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी क्षेत्रहरूमा पनि छ। र उहाँहरूले बारम्बार तपाईँ तटस्थ न्युट्रल बसिदिँदाखेरि हामीलाई साह्रो पर्यो भनेर जुन प्रकारको बारम्बार भनिएकोले गर्दा अस्तिको दिन मात्र, हिजो छाडी अस्तिको दिन मात्र मेरोमा मेरो आफ्नै कङ्ग्रेस पार्टीको होइन, मेरो आफ्नो ग्रुपको कोर कमिटी छ 17 जना। 17 जनामा कङ्ग्रेस खरसाङबाट एकजना बुजुर्ग जो हामीभन्दा धेरै उमेर पुगेका, उहाँ र कालिम्पोङबाट आउनु सक्नु भएन।
हजुर
उहाँहरू अरू त आए, उहाँहरू चाहिँ बिरामी कारणले गर्दा, ओल्ड एजले गर्दा आउनु भएन, तथापि उहाँहरूसँग फोनमा बात भएको थियो। र अस्तिको दिन एउटा बैठक भएको थियो हाम्रो, झन्डै 2.5 घन्टा जस्तो भएको थियो मेरो वासस्थानमा। त्यो पछाडि चाहिँ यो निर्णय हामीले लिएका हौँ र हिजो नै हामीले गर्नेवाला थियौँ, तर फेरि पनि एकपल्ट दोबारा सोच्नुपर्छ भनेर हिजो भिडियो कन्फरेन्स गरिवरी हामीले आजको निर्णय चाहिँ लिएको हो। र काहीँ पनि पैसाको खेला भएको छ र बिनय तामाङले काहीँ पनि यो डिसिजन लिँदाखेरि भारतीय जनता पार्टीकोबाट पैसा लिएको छ भने कसैले पनि यसको पुख्ता सबुत दिन्छ भने पर्दाफास गर्दा हुन्छ, म यसको स्वीकार गर्न चाहन्छु। ठिक छ।
हजुर
अर्को कुरो सीबीआईको केस हो। सीबीआई र इडी त मैले 2 वर्ष अगाडिदेखि बोलाउँदैछु, आउनुपर्छ पहाडमा सीबीआई र इडी आउनुपर्छ, यहाँ पनि भ्रष्टाचार भइरहेको छ, यहाँ पनि भाइ भतिजावाद भइरहेको छ भनेर भन्ने व्यक्ति म हो।
हजुर
अस्ति जब अनरेबल हाइकोर्ट, कलकत्ता हाइकोर्टले जब एउटा रुलिङ दियो, त्यसमा welcome गर्ने, मैले स्वागत गर्ने पहिला मलाई सोधपुछ गर्नुपर्छ, मेरो धन सम्पत्तिमाथि हेर्नुपर्छ, मैले मेरो भनेर भनेको छु। म सीबीआईसँग पनि डरले गएको होइन, तर यो त मैले पहिल्यैदेखि भन्दैछु। आज भाजपालाई सपोर्ट गर्दाखेरि यो कुरा आउँदैछ, तर ती प्रश्न राख्नेहरूले, ती शङ्का गर्नेहरूले सीबीआईको लागि स्वागत गर्ने या मैले बोलाउने त 2 वर्ष अगाडिदेखि मैले बोल्दै आएको तटस्थ मात्रामा तपाईँहरूको माध्यमहरूमा र सञ्चार माध्यममा छ।
हजुर
र त्यसले गर्दा न सीबीआई न त कसैको पैसाले म यहाँनिर यो निर्णय लिएको होइन। मेरो दार्जिलिङ पहाड, तराई र डुवर्सको सम्पूर्ण आम नागरिक, दार्जिलिङ पहाडवासी, सिलगढी तराईवासी र डुवर्सवासी अनि गोर्खाहरूको हित र अधिकारको निम्ति नै मैले निर्णय लिएको।
हजुर। अनि एउटा कुरो है दाजु, जस्तै हाम्रो एउटा गोर्खा जातिको माग अब धेरै पुरानो हो है, धेरै अब छातीमा रहेको कुरो हो र हाम्रो अहिले लोकसभा चुनावको प्रार्थीहरू धेरै थिएन होइन, धेरै छन्, तर अब भाजपाले 15 वर्षसम्म अब नलिएको गोर्खाल्यान्ड है, अन्त यसपालि पनि अब मेनिफेस्टोमा पनि क्लियरली देखिरहेको छ कि त्यहाँ गोर्खाल्यान्डको माग छैन, तर तपाईँले आज राजु विष्टलाई नै सहयोग गर्नुपर्ने होइन, र यसमा चाहिँ तपाईँलाई के लाग्छ, के साँच्चै नै हाम्रो गोर्खा जातिको माग पुरा गर्ला त भाजपाले, के लाग्छ तपाईँलाई?
हो, अब यसमा तपाईँलाई म एउटा स्पष्ट भाइको प्रश्नमा म स्पष्ट रूपमा उत्तर दिन चाहन्छु। मेरो न्यारेटिभ है, मेरो विश्लेषण, मेरो संश्लेषण विश्लेषणको आधारमा तपाईँलाई म राख्न चाहन्छु। त्यो के भन्दाखेरि बेसक यो पालिको मेनिफेस्टोमा भारतीय जनता पार्टीले आएन अनि 15 वर्षसम्म पनि केही गरेको छैन, त्यो म मान्छु, त्यो यो यथार्थ हो, सत्य कुरो हो।
हजुर
तर यो पालिको 2024 को चुनावमा पनि सरकारमा भारतीय जनता पार्टी नै आउँछ
हजुर हजुर
र आज भारतीय जनता पार्टी आउने सम्भावना, प्रबल सम्भावना रहेकोले गर्दाखेरि आज तपाईँले अर्कोपट्टि हामीले जातीय एकीकरणको कुरा मैले धेरै अगाडिदेखि उठाएको हो। आसामको एउटा नेसनल कन्क्लेभ भएको थियो गोर्खाहरूको, त्यसमा पनि मैले हामीलाई जातीय एकता होइन, गोर्खा जातिको एकता होइन, गोर्खा जातिको एकीकरण, unification of Gorkhas, unity of Gorkhas होइन, युनिफिकेसन अफ गोर्खाज हुनुपर्छ भनेको थिएँ।
हजुर
र आज सम्पूर्ण पहाड, मतलब सम्पूर्ण भारतवर्षको विभिन्न प्रान्तमा जो जति पनि राजनैतिक सङ्गठनहरू छन्, जति पनि गोर्खाहरू राजनीतिमा संलग्न छ, लिप्त छ, उनीहरूले पनि भारतीय जनता पार्टीलाई नै सपोर्ट गरिरहेको छ।
हजुर
अनि जे जति पनि सङ्गठनहरू छ, जो गोर्खाहरूको सङ्गठन छ, केवल हामी दार्जिलिङ पहाडको मात्रै म भन्दिनँ, नर्थ इस्टमा होस् या उत्तराखण्डमा होस्, हिमाचल प्रदेशमा, दिल्लीमा होस्, सबैले नै अहिले घडी भारतीय जनता पार्टीलाई सपोर्ट गरेको छ। एक प्रकारले हामी अब गोर्खा भारतमा बसोबासो गर्ने गोर्खा जातिको जातीय एकीकरणको जग्गामा मार्गपट्टि लागिरहेका छौँ। अनि यो यस्तो यस्तो स्थितिमा म अलग रहन सक्दिनँ, किनभने मलाई जातिको माया छ, माटोको माया छ, यो गोर्खाहरूको माया छ। त्यसले गर्दाखेरि चाहिँ यो उसमा आज सरकारमा आउने भारतीय जनता पार्टीलाई सपोर्ट नगरेर हामी अलगै बस्यौँ भने अझै 5 वर्ष हामीले गुमाउनु पर्छ। त्यसले गर्दाखेरि आज सम्पूर्ण म तपाईँको माध्यमबाट भन्न चाहन्छु, आज जो जति पनि सम्पूर्ण भारतवर्षभरिको जति पनि राजनैतिक पार्टीहरूसँग संलग्न जो जतिले पनि भारतीय जनता पार्टीलाई सपोर्ट गर्नुहुँदैछ, नेतृत्वहरू, दलहरू अनि जो सङ्घ संस्थाहरू छ जसले भारतीय जनता पार्टीलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा सहयोग गरेको छ, हामी एक हुनु आवश्यक छ। अनि आज म्यानिफेस्टोमा आएन भन्दैमा हामी चुपचाप रहनु हुँदैन। आज हामीले जब मत उहाँहरूलाई दिएर जिताइसकेपछि हामीले पनि माग्ने अधिकार हुन्छ र एउटा स्वच्छ एउटा सङ्गठन भन्नाले एउटा प्लेटफर्म खडा गरेर हामीले यो 5 वर्षभित्रमा हामीले जुन प्रकारको हामीलाई राजनैतिक अन्याय भइरहेको छ, संवैधानिक अन्याय भइरहेको छ, त्यो राजनैतिक अन्याय र संवैधानिक अन्यायमाथि न्यायको बाटो खोज्नको निम्ति हामी सबै एक हुनु आवश्यक छ गोर्खा जाति।
हजुर। अनि है मैले अन्तमा तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ है, तपाईँ एउटा प्रभारी जेनरल सेक्रेटरीको रूपमा है कङ्ग्रेसमा रहिरहँदा आज अन्तमा तपाईँले जुन प्रकारले भाजपालाई सपोर्ट गर्नुभयो है, र आज तपाईँकै दलले भनौँ है तपाईँले एउटा आज बागी जस्तै बनाउनु भयो र उहाँले 6 वर्षको लागि निष्कासित गर्नुभयो है, र तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
होइन, हेर्नुहोस्, मैले मेरो आजको जुन बिहानको मैले जुन चाहिँ एउटा प्रेस वार्ता, मैले भिडियो वार्ता पठाएँ, लिखित पनि पहिले पठाएँ। त्यसमा मैले के भनेको थिएँ भने मेरो राजनीतिक गुरु स्वर्गीय सुभाष घिसिङ हुनुहुन्छ, उहाँको एउटा मूल मन्त्र थियो, एउटा अमृत बाणी थियो, पार्टीभन्दा जाति ठुलो माटो ठुलो भन्ने।
हजुर
र आज मैले जुन कदम उठाएँ, मैले पार्टीलाई त्यहाँ तिलाञ्जली दिएर मैले जाति र माटोको लागि गरेको हो।
हजुर
र यसमा जुन प्रकारले अघि मलाई सर्वप्रथम उनीहरूले सोकस नोटिस पठाउनु पर्थ्यो, तर सोकस नोटिस पठाएन, एकैचोटि एक्सपेल गरेको। मैले कागज मैले त पाएको छुइनँ, तर अब विभिन्न पत्रमा यो सञ्जाल माध्यममा आएको छ र मैले तुरन्त कतिवटा सञ्जाल माध्यममा पनि मैले उयो दिइहालेँ मेरो प्रतिक्रिया। आज मलाई दार्जिलिङ पहाडवासीले, सिलगढी तराईवासी र डुवर्सवासीले, गोर्खावासी, गोर्खा जातिले मलाई निष्कासित गरेको भए मलाई चिन्ताको विषय हुने थियो। तर आज पार्टीले मलाई, कङ्ग्रेस पार्टीले निकाल्दाखेरि मलाई कुनै चिन्ता छैन। र आज यो कङ्ग्रेस पार्टीको हार हो, दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्सको जित हो अनि गोर्खा जातिको जित हो भन्ने माटो ठुलो हो।
धन्यवाद है।
भाइलाई पनि धेरै धेरै धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।